हेलो साथीहरू, आज म तपाईहरुलाई आयरल्यान्ड डेरी फार्म अप्लाई गर्न कस्तो कभर लेटर बनाउने भनेर सिकाउन जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु आयरल्यान्ड डेरी फार्ममा अप्लाई गर्न लाग्नु भएको छ र युरोपास कभर लेटर कसरी बनाउने, के के लेख्ने भनेर थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई डिटेल्समा सिकाउँछु है। अब तपाईहरु सुरुमा के गर्नुहोस् त भन्दाखेरि गुगलमा जानुस्। गुगलमा गएर युरोपास भनेर सर्च गर्नुहोस्। युरोपास सर्च गरिसकेपछि तपाईहरुले यो वेबसाइट क्लिक गरेर खोल्नुहोस् हैन। त्यसपछि के गर्नु त भन्दा अब तपाईहरुले यो आइडी बनाएर गर्दा पनि हुन्छ। तपाईहरुले आइडी बनाउनु भयो भने सजिलो हुन्छ, होइन भने यो लगइन भन्दा यता देख्नु भएको छ नि यो तिनटा, यसमा जानुस्। यसमा तपाईहरुले अब युरोपास कभर लेटर बनाउने हो भने क्रिएट अ कभर लेटर गर्नुहोस्, अनि युरोपास सिभी बनाउने हो भने क्रिएट अ सिभी गर्नुहोस्। म तपाईहरुलाई अहिले कभर लेटर बनाउन सिकाउँछु, त्यही भएर मैले यहाँ क्रिएट अ कभर लेटर गरेँ है। मैले अहिले तपाईहरुलाई यो युरोपास वेबसाइटबाट सिकाउँछु, त्यसपछि तपाईहरु सजिलोसँग बनाउन सक्नुहुन्छ है। अब तपाईहरुले यो युरोपास भनेर सर्च गरिसकेपछि यो आउँछ। त्यसपछि तपाईहरु यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुको यो खुल्छ। यो खुलेपछि अब तपाईहरुले के गर्ने त भन्दाखेरि अब कुन ल्याङ्ग्वेजमा हैन, इङ्ग्लिस, अनि त्यसपछि तपाईहरुले डेट फर्मेट चुज गर्नु पर्यो। त्यसपछि तपाईहरुको नाम के हो, जस्तै तपाईहरुको नाम के हो, आफ्नो नाम हान्नु होला है। यहाँ फर्स्ट नेम लास्ट नेम गरेर हुन्छ हैन। यसरी गरिसकेपछि अब तपाईहरुको एड्रेस हान्नुहोस्, एड्रेस कहाँ हो हैन। अनि त्यसपछि तपाईहरुको जस्तै एड्रेस तपाईहरुले आफ्नो एड्रेस हान्नु है। अनि त्यसपछि यहाँ तपाईहरुले आफ्नो आफ्नो एड्रेस हान्नुपर्छ है। तपाईहरुले आफ्नो हान्नुहोस्, मैले अहिले यत्तिकै हाने हैन। अनि त्यसपछि तपाईहरुको कन्ट्री भयो हैन। अनि त्यसपछि तपाईहरुले आफ्नो इमेल आइडी पनि राख्नुहोस् है। आफ्नो इमेल आइडी जे हो त्यही राख्नुहोस् है। अहिले मैले यत्तिकै राखेँ। अब तपाईहरुले आफ्नो इमेल आइडी जुन छ त्यही राख्नुहोला। त्यसपछि यहाँ तपाईहरुले फोन नम्बर पनि चुज गर्न सक्नुहुन्छ है, जस्तै मोबाइल नम्बर हैन। अनि त्यसपछि यहाँ कन्ट्री भनेर सर्च गर्नुहोस्। त्यसपछि कन्ट्री भनेर सर्च गरिसकेपछि अब तपाईहरुले यहाँ नम्बर हान्नुपर्ने हुन्छ है। म तपाईहरुलाई आज यो मोबाइलबाट कसरी बनाउने भनेर सिकाउँदैछु, त्यही भएर। अब त्यसपछि तपाईहरुले यहाँ इन्स्ट्यान्ट मेसेजिङ भनेको छ, यहाँ वाट्सएप, भाइबर हैन के छ तपाईहरुसँग त्यो चुज गर्नुहोस्। त्यसपछि यहाँ तपाईहरुले आफ्नो वाट्सएप भाइबर नम्बर राख्नुहोस् हैन। त्यसपछि यति भयो। यति भइसकेपछि अब तपाईहरुले के गर्नुहोस् त भन्दाखेरि यहाँ कन्ट्रीमा नेपाल गर्नुहोस्। अनि त्यसपछि अब तपाईहरुको यो सकियो। अब त्यसपछि कहाँ जाने त भन्दाखेरि अब सिटी डेट एन्ड सब्जेक्ट भनेको छ, यसमा जाने हैन। यो सिटी डेट एन्ड सब्जेक्ट भनेको छ नि, यहाँ गएर तपाईहरुले एडिट गर्ने। त्यसपछि एडिट गरेर अब तपाईहरुको सिटी कहाँ हो त्यहाँ राख्नुहोस् हैन। अनि त्यसपछि तपाईहरुको डेट अहिले कति 2026 मन्थ कति 4 हैन। अनि त्यसपछि तपाईहरुले कुन दिनमा बनाउँदै हुनुहुन्छ त्यही डेट राख्नुहोस् है। अनि त्यसपछि सब्जेक्टमा के लेख्नुहोस् त भन्दाखेरि application for dairy farm assistant अथवा एप्लिकेसन फर डेरी फार्म, अब जस्तै असिस्ट्यान्टको ठाउँमा वर्कर भन्न पनि सक्नुहुन्छ। यसमा चाहिँ डियर के लेख्ने तपाईहरुले हैन, डियर गर्नुहोस् हैन। अनि लास्ट टाइममा के गर्नुहोस् त भन्दाखेरि हायरिङ म्यानेजर भनेर गर्नुहोस् है। यसरी डियर हायरिङ म्यानेजर भनेर गर्नुहोस्, हायरिङ म्यानेजर। त्यसपछि अनि यहाँ अब तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि यहाँ म्यान बडीमा तपाईहरुले अब आफ्नो बारेमा लेख्नुपर्छ है। तपाईहरुले आफ्नो बारेमा अब जस्तै मैले यहाँ अहिले कपी पेस्ट गरेँ, तपाईहरुले यसरी जो मैले यहाँ जे लेखेको छु नि त्यही अब तपाईहरुले आफ्नो अनुसार लेख्नुहोस् है। जस्तै मैले यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले यो पज गरेर हेर्न पनि सक्नुहुन्छ हैन। भिडियो रोकेर हेर्नुहोला मैले यहाँ के के लेखेको छु हैन। यो मैले तपाईहरुलाई होस् भनेर यो तपाईहरु सबैलाई हुने तरिकाले लेखेको छु। जस्तै अब तपाईहरुसँग कुन डेरी फार्ममा काम गर्नुभएको छ, कुन कन्ट्रीमा गर्नुभएको छ त्यो लेख्नुहोस् हैन। त्यसपछि तपाईहरुले यहाँ लास्टमा thank you भनेर लेख्नुहोस्। अनि त्यसपछि क्लोजिङमा के गर्नुहोस् त भन्दाखेरि काइन्ड रिगार्ड्स भन्नुहोस्। त्यसपछि तपाईहरुले आफ्नो नाम लेख्नुहोस् है। ए यो भयो। अनि सेभ गर्नुहोस्। अनि यहाँ नेक्स्ट गरेपछि तपाईहरुको कभर लेटर रेडी हुन्छ है। यहाँ हेर्नुहोस्, ए तपाईहरुको कभर लेटर रेडी भयो है। अब जस्तै तपाईहरुले यहाँबाट हेर्नु त कति राम्रो कभर लेटर बन्यो सजिलैसँग। अब जस्तै तपाईहरुले यहाँ एड पेज नम्बरमा यास गर्न पनि सक्नुभयो। अनि यहाँ साइजहरू स्मल, मिडियम, लार्ज कस्तो साइज बनाउने हैन। अनि त्यसपछि तपाईहरुले फर्मेट अब कस्तो फर्मेटमा चाहिएको तपाईहरुलाई यहाँबाट फर्मेटहरू, कलरहरू हैन तपाईहरुले सबै चुज गरेर अब जस्तै यहाँ फर्मेटहरू पनि तपाईहरु चुज गर्न सक्नुहुन्छ। यहाँ यस्तो यस्तो हैन, कस्तो फर्मेटहरू चुज गर्ने हो तपाईहरुले आफ्नो अनुसार बनाएर यसरी कभर लेटर रेडी गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई केही एडिट गर्न मन छ भने यसरी प्रिभियस गर्नुहोस्, हैन भने यहाँ नेक्स्ट गर्नुहोस् है। यहाँ नेक्स्ट गरिसकेपछि तपाईहरुको कभर लेटर बन्यो। अनि त्यसपछि तपाईहरुले डकुमेन्ट नाम राख्नुहोस् अनि यसरी तपाईहरुको कभर लेटर रेडी भयो। अनि त्यसपछि यति गरिसकेपछि डाउनलोड गर्नुहोस्, तपाईहरुको कभर लेटर रेडी भयो है। अब जस्तै यहाँ अब यो पेज नम्बर एड गर्दाखेरि यहाँ तल गएको रहेछ, यसलाई मिलाउनु पर्यो भने तपाईहरुले एड पेज नम्बर नो गर्नुहोस् अथवा साइज गर्नुहोस् हैन। एड पेज नम्बर नो गर्नुहोस्, साइज गरेर त्यसरी मिलाएर गर्न सक्नुहुन्छ है। तपाईहरुले यहाँ कुन फर्मेटमा हो कसरी हैन यसरी सजिलैसँग बनाउन सक्नुहुन्छ है। यसरी तपाईहरुले कभर लेटर सजिलै बनाउन सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, यसरी तपाईहरुको कभर लेटर यसरी रेडी भयो, यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईहरुको आयरल्यान्ड डेरी फार्म अप्लाई गर्नलाई सजिलोसँग कभर लेटर बनेको छ। यदि भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है।